नमस्कार, म रोशन भट्टराई। तपाईलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 8 को विज्ञान विषय अन्तर्गत रहेको आइसिटीमा tools of communication and information टेक्नोलोजीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हामी अब कक्षा सुरु गरौँ। आजको कक्षामा हामी आइसिटीको बारेमा अर्थात् इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको बारेमा पढ्न गइरहेका छौँ। कक्षा 8 अन्तर्गत रहेर हामीले विभिन्न प्रकारका डिभाइसेसहरूको, विभिन्न प्रकारका उपकरणहरूको र आजकल हामीले प्रयोग गर्ने एआई रोबोटिक्सहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। आइसिटी भनेको के हो अर्थात् इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भनेको के हो भन्दाखेरि यो एउटा इन्टिग्रेटेड अथवा समष्टिगत रूप हो, जहाँ विभिन्न प्रकारका कम्युनिकेसन हैन अथवा विभिन्न प्रकारका टेक्नोलोजीहरूको युज गरिन्छ, त्यसलाई क्रिएट गर्ने काम गरिन्छ, डिस्प्लेको लागि युज गरिन्छ, स्टोर हैन संरक्षण गर्नको लागि युज गरिन्छ अथवा भनौँ आदान प्रदान गर्न पनि युज गर्ने गरिन्छ। यो मुख्यतया एजुकेसन, बिजनेस, म्यानेजमेन्ट हैन इन्टरटेनमेन्टहरूको लागि पनि प्रयोग गरिन्छ। हामीले यहाँ रहेर ATM, photocopier, scanner, printer, router, wifi device, television र सेट टप बक्सको बारेमा अध्ययन गर्नेछौँ। सर्वप्रथम एटिएम अथवा जसलाई हामीले सर्ट फर्म अफ अटोमेटेड अथवा अटोमेटिक टेलर मेसिन पनि भन्ने गर्छौँ। यसलाई किन अटोमेटेड अथवा अटोमेटिक टेलर मेसिन भनेको भन्दाखेरि हामी ब्याङ्कमा लामो लाइन लगाइसकेपछि हामीले जुन पैसा हैन रिसिभ गर्न जान्छौँ, चेक सार्दाखेरि अथवा डिपोजिट गर्दाखेरि जुन लाइन मिलाउनु पर्ने हुन्छ त्यसको अगाडितिर TELLER teller भनेर लेखेको हुन्छ। अब यसलाई हामीले किन अटोमेटिक टेलर मेसिन भनेको भन्दाखेरि हामीले जति पनि हाम्रो ब्याङ्क ब्यालेन्स रहेको हुन्छ त्यहाँबाट पैसा निकाल्दाखेरि त्यो लामो हैन फिजिकल लाइनहरू मिलाएर ब्याङ्कको ब्रान्चहरूसम्म गएर एक्सचेन्ज गर्नुपर्ने हुँदैन चेकलाई। डाइरेक्ट हामीले के गर्न सक्छौँ भन्दाखेरि एटिएममा गएर जुन अटोमेटिक टेलर मेसिन छ त्यसमा गएर हामीले क्यास निकाल्न सक्छौँ। भनेको जुन फिजिकल टेलर थियो हैन अथवा भनौँ जुन हामीले ब्रान्चमा जानुपर्ने झन्झट थियो हो त्यो चाहिँ अब के भयो त हट्यो। त्यस कारणले यो अटोमेटिक काम गर्ने भएको रिजनले गर्दाखेरि यसलाई अटोमेटिक टेलर मेसिन पनि भनेको हो है। यसले के काम गर्छ भन्दा मुख्यतया provides automated banking service, automated हुन्छ, त्यहाँ कोही मानिसहरू बसेको हुँदैन, त्यस कारण हामीले अटोमेटिक भन्ने गर्छौँ। Customer can make transaction without visiting the branch or teller physically, मैले जुन भनिसकेको छु। र यो के हुन्छ भन्दाखेरि एउटा त फास्ट हुन्छ हैन, हाम्रो जति ब्रान्चहरू एभाइलेबल हुन्छ नि त्योभन्दा धेरै ठाउँमा एटिएम हामीले देख्न सक्छौँ, अनि त्यो कारणले पनि हामीले इजिली भिजिट गर्न सक्छौँ। कुनै पनि एटिएममा ब्रान्च भनेको अलिक कम नै हुन्छ हैन, डिफ्रेन्ट लोकेसनमा हुन्छ भने एटिएम चाहिँ हामीले देख्न सक्छौँ विभिन्न नजिक नजिक हैन, विभिन्न सानो ठाउँहरूमा पनि यसलाई मजाले फिट गर्न सकिन्छ, राख्न सकिन्छ। त्यो कारणले पनि एकदम फास्ट हुन्छ, इजी हुन्छ, अटोमेटेड सर्भिस हुन्छ हैन, जसले गर्दाखेरि हामीले पैसा रिसिभ गर्न सक्छौँ त्यहाँबाट सजिलोसँग। र अर्को कुरा त्यहाँ हामीले हेर्न पनि सक्छौँ विभिन्न एटिएममा चाहिँ पैसा निकाल्ने मात्र होइन कि पैसा त्यहाँ डिपोजिट गर्ने सिस्टम पनि जडान गरिएको हुन्छ हैन। अहिले मोडर्न एटिएमहरूमा चाहिँ पैसा डिपोजिट गर्ने फेसिलिटिज पनि इन्स्टल गरिएको हुन्छ, त्यहाँ राखिएको हुन्छ हैन। त्यो कारणले पनि हामीले के गर्न सक्छौँ, क्यास विथड्रहरू गर्न सक्छौँ अथवा क्यास डिपोजिट गर्न सक्छौँ, ब्यालेन्स इन्क्वायरी पनि गर्न सक्छौँ, मेरो खातामा मेरो अकाउन्टमा कति छ त ब्यालेन्स, त्यो पनि हामीले इन्क्वायरी गर्न सक्छौँ एटिएमबाट। अब हामीले एटिएमको बारेमा पढ्दाखेरि त्यहाँ के के हुन्छ त, पार्ट्सहरू के के हुन्छ अथवा कसले के फङ्सन गर्छ त भन्ने पनि थोरै अध्ययन गर्नेछौँ। प्रथममा रहेको छ इनपुट डिभाइसेस। इनपुट डिभाइसेसको अर्थ हामीले के के इन्फर्मेसनहरू त्यहाँ इन्टर गर्नुपर्ने हुन्छ त हैन, र कुन कुन पार्ट्सहरूले, कुन कुन डिभाइसेसहरूले हामीलाई त्यसको लागि मद्दत गर्दछ भनेर इनपुट डिभाइसेस भनेर हामीले सर्वप्रथम यहाँ रहेको छ कार्ड रिडर। अर्थात् मसँग यदि एटिएम कार्ड छ भने चाहिँ हैन, जहाँबाट मैले क्यासहरू विथड्र गर्न सक्छु, निकाल्न सक्छु, त्यो जुन कार्ड छ मसँग त्यसलाई पहिला मैले के गर्छु, एउटा कार्ड रिडरमा चाहिँ इन्सर्ट गर्ने काम गर्छु हैन। त्यो गर्दाखेरि चाहिँ त्यहाँ एउटा कार्ड रिडर हुन्छ। कार्ड रिडरले मुख्यतया के गर्छ त, Card reader recognizes or read data stored in magnetic stripe.
अथवा हामीले के कसरी बुझ्न सक्छौँ भन्दाखेरि जुन मसँग अथवा हामीसँग एटिएम कार्ड रहेको हुन्छ त्यसमा सानो एउटा स्ट्राइप, म्याग्नेटिक स्ट्राइप रहेको हुन्छ र त्यहाँ नै हाम्रो इन्फर्मेसनहरू रेकर्डेड गरिरहेको हुन्छ। पहिला कार्ड रिडरले के गर्छ भन्दा त्यो म्याग्नेटिक स्ट्राइप जुन रहेको हुन्छ हैन, एउटा सानो सिम जस्तो हुन्छ हैन, त्यहाँ हामीले देख्न पनि सक्छौँ र त्यसलाई रेकग्नाइज गर्छ त्यहाँको डाटाहरू, यो कुन नामको एटिएम कार्ड हो त हैन, यहाँ कति ब्यालेन्स एभाइलेबल छ त, त्यो सबै कुराहरू उसले रिड गर्छ। त्यसपछि त्यो डिटेलहरूलाई सर्भरमा सेन्ड गर्छ। अब त्यो कार्ड रिडरले जुन सर्भरमा इन्फर्मेसन पठाइसकेपछि card reader allows card dispenser to dispense cash to the user. अब त्यहाँबाट जुन हाम्रो कार्ड डिस्पेन्सर छ अथवा त्यहाँबाट जुन क्यास एलो गर्नुपर्ने हो, क्यास डिस्पेन्स गर्नुपर्ने हो, अनि त्यो चाहिँ युजरलाई क्यास डिस्पेन्स गर्ने काम पनि त्यहाँबाट सुरु हुन्छ। त्यस्तै अर्को रहेको छ किप्याड। किप्याड अर्थात् हामीले जुन इन्फर्मेसनहरू हैन पिन हान्नुपर्ने हुन्छ हैन, अथवा कति अमाउन्ट निकाल्ने त्यो हान्नुपर्ने हुन्छ, त्यो टाइप गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले के भन्छौँ त किबोर्ड भन्छौँ। It is use to enter PIN. पिनको मतलब हुन्छ पर्सनल आइडेन्टिफिकेसन नम्बर हैन। Keypad consist of a set of 10 numerical keys जुन 0 देखि 9 सम्म रहेको हुन्छ हैन, त्यहाँ 10वटा किप्याडहरू रहेको हुन्छ र साइडमा के पनि हुन्छ भन्दाखेरि क्यान्सल, क्लियर, इन्टर ल्याङ्ग्वेज जस्ता किप्याडहरू पनि हामीले देख्न सक्छौँ। हजुरले ल्याङ्ग्वेज छान्न सक्नुहुन्छ, इङ्ग्लिस, नेपाली हैन। पिन राखिसकेपछि इन्टर गर्नुपर्ने हुन्छ अथवा कहिलेकाहीँ क्यान्सल गर्नु पर्यो आफ्नो अर्डर भने क्यान्सल गर्न मिल्छ, क्लियर गर्न मिल्छ हैन, त्यो पनि किप्याड एभाइलेबल रहेको हुन्छ। त्यस्तै यो हाम्रो इनपुट डिभाइस पछि आउटपुट डिभाइसेसमा हेरौँ। आउटपुट डिभाइसेस अर्थात् त्यहाँबाट जुन बाहिर हामीले विथड्र गर्नुपर्ने कुराहरू हुन्छ, अमाउन्टहरू हुन्छ, त्यस्तै प्रिन्ट केही हैन त्यहाँ देखाउँछ, कागजहरूमा प्रिन्ट देखाउँछ, त्यो हामीले आउटपुट डिभाइसेसको रूपमा मान्न सक्छौँ। अथवा हामीले कसरी पनि बुझ्न सक्छौँ भन्दा हाम्रो इन्फर्मेसन राख्ने डिभाइसेस चाहिँ इनपुट डिभाइसेस हो भने उनीहरूले हामीलाई प्रोभाइड गर्ने इन्फर्मेसन, जहाँबाट इन्फर्मेसनहरू प्रोभाइड गर्छन् त्यसलाई चाहिँ हामीले आउटपुट डिभाइस भनेर मान्न सक्छौँ। सर्वप्रथम रहेको छ स्पिकर। स्पिकर मतलब उसले बोल्छ हैन, हजुरले यति अमाउन्ट टाइप गर्नुभयो भनेर, ओके, अनि ट्रान्जेक्सनहरू कम्प्लिट भयो भनेर उसले बोल्छ हैन, एउटा स्पिकर हुन्छ, त्यसलाई चाहिँ हामीले आउटपुट डिभाइसमा राख्न सक्छौँ। Many ATM also have an audio system, एउटा अडियो सिस्टम पनि रहेको हुन्छ टाइप गर्दाखेरि यति नम्बरहरू हैन। जेनरली चाहिँ यो जुन भिजुअली इम्पेयर्ड हैन अथवा अलि देख्न नसक्ने व्यक्तिहरूको लागि चाहिँ मद्दत गर्ने काम गर्छ, यसले सहजता प्रोभाइड गर्छ भने। त्यस्तै अर्को रहेको छ डिस्प्ले स्क्रिन, अर्थात् त्यहाँ हामीले कति अमाउन्ट टाइप गर्ने हैन, हाम्रो ट्रान्जेक्सन सक्सेसफुल भयो कि भएन भनेर देखाउने एउटा स्क्रिन पनि रहेको हुन्छ, त्यसलाई हामीले के भन्छौँ त डिस्प्ले स्क्रिन भन्ने गर्छौँ। Provides user with visual information about their transaction like balance देखाउने काम गर्छ, ट्रान्जेक्सन स्ट्याटस देखाउने काम गर्छ, इन्स्ट्रक्सनहरू पनि दिन्छ हैन, यो प्रेस गर्नुहोस् भनेर यो क्यान्सल भयो अथवा सबै इन्फर्मेसनहरू त्यहाँ डिस्प्ले हुने गर्छ। त्यस्तै अर्को रहेको छ रिसिप्ट प्रिन्टर, जुन हामीले ट्रान्जेक्सन कम्प्लिट गरिसकेपछि हैन हामीले एमाउन्ट कति निकाल्यौँ, अब ब्यालेन्स कति छ, सबै कुराहरू एउटा प्रिन्टेड फर्ममा सानो पेपरमा पनि आउने गर्छ, त्यसलाई हामीले रिसिप्ट प्रिन्टर भन्ने गर्छौँ। It prints out a receipt with the details of the transaction. हामीले गरेको ट्रान्जेक्सनको बारेमा सबै डिटेल त्यसले प्रोभाइड गर्ने गर्छ। अर्को रहेको छ क्यास डिस्पेन्सर, जहाँबाट क्यास आउने गर्छ हैन। यसले के काम गर्छ त dispenses cash to the user at the end of the transaction. हाम्रो ट्रान्जेक्सन सक्सेसफुल भयो भनिसकेपछि उसले हामीलाई क्यास प्रोभाइड गर्छ। Highly sensitive sensor use. अब यो किन हाइली सेन्सिटिभ भन्दाखेरि अब हामीले कति अमाउन्टहरू विथड्र गर्नुपर्ने हो सोही एमाउन्ट आउनुपर्ने हुन्छ, न कम पनि आउनु भएन बढी पनि आउनु भएन, उसले क्यास रिड पनि गर्नुपर्ने हुन्छ, त्यही भएर हाइली सेन्सिटिभ सेन्सरहरू युज गरिएको हुन्छ। अब हामीले एटिएम युज गर्दाखेरि के के प्रिकसन्सहरू अपनाउनु पर्ने हुन्छ भन्दाखेरि सबभन्दा फर्स्टमा ATM cards and pin should be kept very safe हैन। यो कसैसँग सेयर गर्नु अथवा कतै हामीले लापरवाही तरिकाले छोड्नु कहिले पनि हुँदैन। PIN should be change time to time भनेको हामीले पिनहरूलाई चाहिँ सर्टेन इन्टरभल पछि चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। चेन्ज गर्दा एकदम हाई सेक्युरिटीहरू मेन्टेन हुनसक्छ होइन भने चाहिँ हाम्रो कहिलेकाहीँ चाहिँ सेक्युरिटी रिस्क पनि हामीले बियर गर्नुपर्ने हुन्छ लङ टाइमसम्म एउटै पिनहरू हामीले राख्यौँ भने। त्यस्तै अर्को रहेको छ फोटोकपी मेसिन हैन। हामीले जुन डिफ्रेन्ट डिभाइसेसको बारेमा पढिरहेका छौँ। अब एटिएम पछि फोटोकपी मेसिनको बारेमा हामीले पढ्दाखेरि xerography technology is used in most photocopy machine that is also known as Xerox machine. अथवा भनौँ जेरोक्सको मेसिन मिनिङ कस्तो हुन्छ भन्दाखेरि एउटा सेम स्याम्पललाई चाहिँ हामीले ठ्याक्क उस्तै कपी निकाल्ने हैन, त्यो रहेको हुन्छ उसको अर्थ चाहिँ। अब यसले जेरोग्राफी टेक्नोलोजी युज गरेको रिजनले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि फोटोकपी मेसिनलाई जेरोक्स मेसिन पनि हामीले भन्ने गर्छौँ। यसले के गर्छ भन्दा it uses light as an electrostatic charge on a sensitive photoreceptor. यसले के गर्छ, जुन लाइटहरू हामीले फोटोकपी मेसिनहरू देख्दाखेरि अथवा फोटोकपी भएको देख्दाखेरि चाहिँ एउटा लाइट के हुन्छ त मुभ गरेको देख्छौँ हो त्यो लाइटलाई नै उसले के गर्छ त युज गर्ने हो। सेन्सिटिभ फोटो रिसेप्टरमा यसले के गर्छ त सेन्ड गर्छ। It needs light, heat, pressure र केमिकल हैन। अब लाइट भनेको त्यो इलेक्ट्रोस्ट्याटिक चार्जको लागि हो हैन। हिट पनि त्यहाँ क्रिएट हुन्छ, प्रेसर क्रिएट हुन्छ, त्यही भएर हामीले जेनरली फोटोकपी गर्दाखेरि प्रेस गर्ने गर्छौँ। केमिकल चाहिँ हाम्रो लेटर्सहरू प्रिन्ट गर्नको लागि पनि आवश्यकता रहन्छ। Nowadays photocopy machine can be used for scanning, printing etcetera. पहिला चाहिँ हामीले जुन ट्रेडिसनल वेको फोटोकपी मेसिनहरू हेऱ्यौँ भने चाहिँ त्यहाँ फोटोकपी मात्र हुन्छ भने चाहिँ आजकल प्रिन्ट गर्नको लागि हैन कुनै पिडिएफहरू हामीले अरू डिभाइसेसहरूबाट, इन्टरनेटहरूबाट प्रिन्ट गर्न पनि सक्छौँ भने स्क्यानिङहरू पनि यहाँबाट गर्न सकिन्छ। यसको स्टेप्सको बारेमा थोरै हामी चर्चा गरौँ। सबभन्दा फर्स्टमा हामीले टर्न अन गर्छौँ, त्यसपछि पेपर त्यहाँ राख्छौँ कपियरमा हैन, माथि राख्ने काम गर्छौँ। सिलेक्ट पेपर साइज, टाइप, र कुन साइजको हामीले पेपर प्रिन्ट गर्नुपर्ने हो टाइप पनि सिलेक्ट गर्छौँ हामी। एडजस्ट सेटिङ, अरू केही हैन मार्जिनहरू अथवा साइजहरू अथवा दुईटा पेपरलाई एउटैमा ल्याउनु पर्ने हो कि के छ त हैन, त्यसै अनुसार चाहिँ हामीले सेटिङ एडजस्ट गर्छौँ र स्टार्ट गरेपछि अनि त्यहाँबाट के आउँछ त फोटोकपी आउँछ र एन्ड हुन्छ। त्यस्तै अर्को रहेको छ स्क्यानर। स्क्यानर भनेको स्क्यान गर्ने काम, त्यसलाई पिडिएफ बनाउनु पर्ने, इलेक्ट्रोनिक कपी बनाउनु पर्ने काम चाहिँ हामीले स्क्यानरबाट गर्न सक्छौँ। स्क्यानर भनेको input device use to digitalize picture or text printed on paper and also is stored in computer. अर्थात् हामीले जुन पेपरहरू छ अथवा कुनै पिक्चरहरू छ, हामीसँग टेक्स्टहरू छ भने चाहिँ त्यसलाई हामीले स्क्यान गरिसकेपछि एउटा डिजिटल फर्मेटमा जान्छ र त्यसलाई हामीले सजिलैसँग स्टोर गर्ने काम गर्न सक्छौँ। ओसिआर टेक्नोलोजी अर्थात् अप्टिकल क्यारेक्टर रिकग्निसन भनेको त्यहाँबाट अप्टिकलको अर्थात् मिनिङ रहेको हुन्छ लाइट हैन, त्यहाँबाट जुन प्रिन्सिपल रहेको छ हैन उसले त्यसलाई टेक्नोलोजीलाई चाहिँ युज गर्ने काम गर्छ। Perform by scanning head and user one or more sensor to detect letter or images. भन्नुको मिनिङ चाहिँ हामीले जुन स्क्यान गर्दाखेरि उसले के गर्छ भन्दाखेरि डिफ्रेन्ट लेटर्स, पिक्चर्सहरूलाई हैन सेन्सर थ्रु चाहिँ डिटेक्ट गर्ने काम गर्छ अनि त्यसपछि त्यसको डिजिटल फर्मेट अथवा डिजिटल पिक्चरहरू क्रिएट गरिदिन्छ।
तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।